हेलो एन्ड नमस्ते फेरि पनि होइन। सो आज चाहिँ हामी छैटौँ दिनमा छौँ। सो आज चाहिँ हामीले 5 दिनमा सिकेको कुराहरूको इक्जाम हुन्छ होइन, प्र्याक्टिकल र थ्योरिटिकल। अनि त्यसपछि हाम्रो योगा क्लासहरू हुन्छ र त्यस्तै गरेर हाम्रो बेलुकीमा प्र्याक्टिस पनि हुन्छ। सो आज पनि हामी के के गर्छौँ सम्पूर्ण कुरा भिडियोमा देखाउनेछु, हेरेर साथ सपोर्ट गर्नु होला अन्त्यसम्म। र हाम्रो गुरुहरू आज चाहिँ इक्जामको लागि तयार भएर आउनु भएको छ होइन, एकदम तयार भएर आउनु भएको छ नि होइन।
उहाँले डेन्सिटी गरेर लागु गर्न सक्नुहुन्छ?
ल गुरुहरू यहाँ
0.5% अहिले सक्नुहुन्छ।
छलफल गर्दै हुनुहुन्छ ल।
अब उहाँले के गर्ने, व्यावहारिक ज्ञान छ नि, त्यसलाई 2 जना 3 जना 4 जना 5 जना 6 जना विद्यार्थीलाई।
हे छैटौँ दिनको है। ल दाइ छैटौँ दिनमा स्वागत छ।
हेलो हेलो, हाम्रो साथीहरू सब अब एकछिनमा
हेलो नमस्ते।
छैटौँ दिनमा स्वागत छ है ल दाइ।
ओ घडी 17,890 रुपियाँको घडी।
हिजो त कति भन्नुभएको थियो त? हिजो त धेरै भन्नुभएको होइन?
17 लाख।
17 लाख यार। ए त्यो त 34-35।
प्राइस घट्यो क्या हिजोबाट आज? हेलो हेलो, छैटौँ दिनमा स्वागत छ।
स्वागत, धन्यवाद।
इक्जामको लागि पुरा रेडी होला नि त होइन, practical and theoretical. Yoga class छ यता अब एकछिनमा। खुसबु दाइ समस्या कस्तो भयो त दाइ योगा क्लास?
चिया हालेर राखिदिनु त ल।
दाइलाई त खुसबु आइस है खाजा टाइम ल। Thank you thank you. ल है कसले टप्यो, कसले टप्यो? कस्तो भयो इक्जाम? कस्तो भयो? राम्रो भयो हजुरको? हो
लेखबहादुर गुरुङ।
कस्तो भयो दाइ इक्जाम?
एकदम भेरी गुड भयो, सोचे भन्दा राम्रो भयो।
भेरी गुड भयो। ए ल ठिक छ। कस्तो भयो इक्जाम?
एकदम इक्जाम राम्रो।
कस्तो भयो इक्जाम दाइ?
ए देख्नु
राम्रो भयो
एकदम।
इक्जामको टपर म पछि सेकेन्ड हो।
50मा
48 आउँछ।
48। हो महेन्द्र दाइको 50मा 49।
बाबालाई दुईटा कन्फ्युज भएको थियो कि।
इक्जाम कस्तो भयो?
राम्रो।
50मा 49।
मेरो दुईटा बिग्रियो यार मेरो।
ए केही छैन, दुई तिनवटा बिग्रिरहन्छ नि। कस्तो भयो इक्जाम?
इक्जाम त खतरा भयो।
किन के भयो त्यस्तो समस्या? दाइ कस्तो भयो इक्जाम?
मेरो फाइल हो यो।
के हो अपुरो छ त दाइ?
खुसियाली नातिनु परेन।
कस्तो भयो दाइ इक्जाम?
दामी।
दामी। ल नाच्नु पऱ्यो नि त ल।
25मा 25 मिल्यो होला जस्तो लाग्छ। त्यो चाहिँ
50वटा? 25
25वटा क्वेसनमा 25वटा मिल्यो होइन त?
मिल्यो ल नाच्दै न। ए गीत गाउनु नि दाइ तपाईँले, अनि पो नाच्नुहुन्छ।
यो फाइल मलाई दिएको।
दाइ चाहिँ एकदम रङ्गिलो हुनुहुन्छ उता महेन्द्र दाइ पनि।
प्रमाणपत्र मेडलको छैन।
हाम्रो चाहिँ आज इक्जाम थियो होइन, अब इक्जाम सबै एउटै इक्जाम चाहिँ अब प्र्याक्टिकल इक्जाम चाहिँ बेलुकी हुन्छ। सबैजनाले राम्रो इक्जाम गर्नुभएको छ, सबैजना खुसी हुनुहुन्छ होइन।
मैले फोटोकपी मात्रै हालेँ, केही हालेको छैन।
ल ट्रेनिङमा हाम्रो गुरु साँच्चीकै नै घाइते हुनुभयो, के गर्ने?
जुत्ता सुत्ता सुमाइदिनु पर्छ। होइन त खुट्टा सुन्ने हो। के भएर खुट्टा गएको?
अनि भर्खर खान्टेलाई हुनुभयो।
ल
अलि छोडिदिनु त ल।
ठिक छ, खुकुरी केही हुँदैन, त्यसलाई चाहिँ आइसले सेक्नु पायो हुन्छ।
ल है हाम्रो फोटो सेसन हुँदैछ यहाँ।
म देखाइदिन्छु कि तल बसेर उभिने होइन कि?
ल है ल।
सी भन्नु न।
हाम्रो गुरुहरू।
Single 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 single.
अब
तपाईँको छेउमा जानु, छेउमा जानु।
Volleyball camping.
ल
यो खुट्टा अगाडि लाने, यो खुट्टा अगाडि लाने, यत्तिकै। त्यत्तिकै ट्याक्कै।
लिब्रो
सबैलाई लाग्यो त, सबैलाई लाग्यो।
अरू अगाडि हान्दा नि त,
अगाडि यत्तिकै यति बल त्यहाँ फाल्छ होइन, यत्तिकै झर्ने।
अगाडि हान्दा। अँ ए
बुझ्नुभयो? बल यत्रो झऱ्यो हुन्छ। ल फाल्छ, ल फाल,
त्यहाँ त चिप्लिन्छ नि त है मजाले है उमा त है।
अनि टाढा फाल्ने क्या। अँ यहाँ जाने, बुझ्नुभयो? है, यो सिकाउनु पर्छ।
अरू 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 कसरी हान्नु सकिन्छ गुरु?
यो यस्तो डाइभ हान्दाखेरि यहाँको जम्मै छाला लगेर
यहाँ घोडाको
ए
छिटो भयो क्या। यो त बल त भुइँमा कुर्नु पऱ्यो नि त, भुइँमा झर्नु झर्नु लागिहाल्ने यत्तिकै, बुझ्नु होइन?
ल ल हान्दियो हान्दियो।
डाइभ फाल्ने, मलाई फाल्छ, फाल यो फाल्ने, बुझ्नुभयो?
पाखुरामा चाहिँ
हो, यो पोजिसन है।
हो
रोलिङ, यहाँको रोलिङ बल टिप्नु, अलि यता आउनु। ए बल अब यसरी झर्दैछ, जस्तै बलक छ होइन, बलक हजुर यहाँ बलक यस्तो गर्नु त, तल यता जानु, यता फर्किने, यता फर्किने।
हो यता फर्कनु।
हजुर बलका हजुरको डिफेन्स पछाडि छ टिमको, बुझ्नुभयो? म के भयो, स्ट्राइकर भयो होइन? हो,
अझ ढिलो भ्याउनु, अझ ढिलो भ्याउनु पर्छ, लड्नु पर्छ क्या।
होइन अहिले अब भ्याउँदैन नि त। ल बस्नु बस्नु। हो
ल है ल खुकुरी दाइ।
टिकटकमा भाइरल राणा। गुड, नाइस,
ओइ नाइस नाइस। ल ठिक छ।
गुड, अर्को गुड, नाइस नाइस नाइस।
ल है हाम्रो यहाँ खतरा गेम हुँदैछ टक्क लगाएर। भएन है भएन, डिफेन्स भएन। जाने कि नजाने जाने कि नजाने। पहिला नम्बरमा कुरे पहिलो नम्बरमा अलिक बेसरी गीत गाउँ न।
अनि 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 दाइ यहाँ ट्याक्क जेरी पसलमा
कस्तो भयो दाइ आज?
एकदम आनन्द भइरहेछ। भोलिबल पनि खेलियो है। ओ कुन हो सिकारी दाइ? आमामामा।
सिकारी दाइ रे, ए आमा, सिकारी दाइ रे, आमा खतरा रहेछ त।
आदरणीय परीक्षार्थी साथीहरूलाई यदि बाहिर हुनुहुन्छ भने सबैजना भित्र प्रवेशको निम्ति म हार्दिक अनुरोध गर्दै म यो समापन समारोहको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र म गण्डकी प्रदेश भलिबल सङ्घको महासचिव प्रहल सिंह थापा समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय राजेन्द्र जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति अनुसार मैले कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र यो आधारभूत भलिबल प्रशिक्षण कोच प्रशिक्षण कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हाम्रो अभिभावक नेपाल भलिबल सङ्घका सल्लाहकार पोखरा महानगरपालिकाका वरिष्ठ कानुन अधिकृत, यसै गरी Tiger Group of Nepal Pokhara नेपालका श्रद्धेय अध्यक्ष आदरणीय नारायण प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि र अतिथिज्यूहरूलाई यो पुष्पगुच्छले स्वागत तथा सम्मान गरिदिनु हुन सङ्घका आदरणीय साथीहरू र बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष हाम्रो अभिभावक आदरणीय यामबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन 13 गतेदेखि आजसम्म निरन्तर बिहान बेलुका आफै खटिएर तपाईँहरूलाई अत्यन्तै जुझारु र सक्षम प्रशिक्षक बनाउनको निम्ति औराबो खट्ने हुने हाम्रो आदरणीय गुरु यस आधारभूत भलिबल प्रशिक्षण कार्यक्रमका कोर्स डिरेक्टर, राष्ट्रिय खेलकुद परिषद उपनिर्देशक, खेलकुद विभागका उपनिर्देशक एवं भलिबलका मुख्य प्रशिक्षक आदरणीय गुरु जगदिश प्रसाद भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाल भलिबल सङ्घका निवर्तमान सचिव जिल्ला
धन्यवाद आदरणीय दाजु अन्तर्राष्ट्रिय भलिबल रेफ्री तलसिंह थापा मगरज्यू र गण्डकी प्रदेश भलिबल सङ्घको महासचिव पनि हुनुहुन्छ। आजको यस कार्यक्रम गण्डकी प्रदेश भलिबल सङ्घद्वारा पोखराद्वारा आयोजना गरिएको 7 दिने भलिबल आधारभूत प्रशिक्षक प्रशिक्षण कार्यक्रमका सभा अध्यक्ष गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष राजेन्द्र जीसीज्यू, आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि।
अगाडि आइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। बहिनी र सबै सम्मान व्यक्त गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
पोखराको आयोजनामा गण्डकी प्रदेशभरिका 11वटा जिल्लाबाट सम्मिलित स्वयंसेवक प्रशिक्षकहरूको आधारभूत प्रशिक्षक प्रशिक्षण तालिमको समापन समारोहका सभापति गण्डकी प्रदेशका कार्यवाहक अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल भलिबल सङ्घका सल्लाहकार टाइगर ग्रुप अफ गण्डकीका अध्यक्ष नारायण प्रसाद शर्माज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्ष एम गुरुङज्यू, पिएन क्याम्पसका सभ्य सभापतिज्यू र डेस्कमा हामीलाई सुरुवातदेखि यहाँसम्म र नेपालको भलिबललाई अत्यन्तै माया गर्ने विशिष्ट महानुभावहरू, यो समय त कम छ, 7 देखि 8 दिन भनौँ हामी, 6-7 दिन 8 दिनसम्म निरन्तर रूपमा तपाईँहरूले गरिराख्नु भएको क्रियाकलापहरूलाई अझ वैज्ञानिक तौरले सैद्धान्तिक तौरले अगाडि बढाउनुको लागि यहाँ उपस्थित सम्पूर्ण गुरुहरू र चाहिँ यो भलिबल प्रशिक्षणको आधारभूत जुन तालिम थियो त्यसमा सहकार्य गरेर आफ्नो स्किल प्रमोट गर्नलाई आउनुभएको यो पिएन क्याम्पसमा अध्ययनरत खेलाडी भाइ बहिनीहरू र यो टिमलाई जुन गण्डकी प्रदेशको ठ्याक्कै भलिबललाई प्राविधिक रूपमा माथि ल्याउने एउटा जनशक्ति तयार गर्नुको लागि साथ सपोर्ट गर्ने सम्पूर्ण भलिबल खेलप्रेमीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र प्राविधिकहरूको सम्पूर्णको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो धेरै कुराहरू 6-7 दिनको समयावधिमा साथीहरूको बिचमा हामीले समय पुगेसम्म र चाहिँ हामीले जाने बुझेका कुराहरू एकअर्कासँग सहकार्य र इन्ट्रेक्सन प्रोग्राम मार्फत हामीले धेरै कुराहरूलाई सेयर गरेका छौँ। यसतर्फ म जान चाहेन, तर समग्र एउटा संस्थाको विकास गर्नुको लागि गण्डकी प्रदेश भलिबल सङ्घसँग आबद्ध र भलिबललाई माया गर्ने सबैको बिचमा हाम्रो स्ट्रङ विङ्स भनेको खेलाडी, प्रशिक्षक र अफिसियटिङ गर्ने मान्छेहरू नै हो। त्यसमा पनि सबैभन्दा ठुलो कुरा भनेको प्राविधिक जनशक्ति हो। यदि दक्ष प्राविधिक भएन भने अब्बल खेलाडी निर्माण गर्न सक्दैनौँ। अब्बल खेलाडी निर्माण गर्न सकेन र एउटा प्रतिभालाई ठिक ठाउँमा ठिक उपयोगमा त्यसलाई ग्र्याब गर्न सकेन भने हामीले आफ्नो मिसनलाई, आफ्नो भिजनलाई परिपूर्ति गर्न सक्दैन। जुन कुरा चाहिँ प्रशिक्षकले मात्र गर्छ भन्ने कुरा संसारभरि स्वयं सिद्ध भएको कुरा हो। यसैलाई मध्यनजर गरेर यो नेपालको सेन्टरमा रहेको र भलिबलको एउटा उर्वर भूमि, जहाँ चाहिँ भलिबल खेलबाट हजारौँ व्यक्तिहरूलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउन सफल भएको छ र लाखौँ एउटा खेलकुदीहरूलाई सही मार्गदर्शनमा डोर्याउनलाई सफल भएको गण्डकी प्रदेश, जहाँबाट देशभरिमा सही संरक्षण जान्छ कि सुदूरपश्चिमदेखि पूर्वसम्म यो बिचको भागबाट चाहिँ यो सकारात्मक सन्देशको प्रवाह हुने भएकोले पनि गण्डकी प्रदेशलाई विशेष फोकस गरिएको हो।
सङ्घको विशेष स्वीकृतिमा आयोजित यो आधारभूत भलिबल प्रशिक्षण कार्यक्रममा एज अ कोच डिरेक्टरको रूपमा आएर हामीलाई जुन सहयोग गर्नुभएको छ, सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यो प्रशिक्षण कार्यक्रममा सहप्रशिक्षकको रूपमा प्रशिक्षणमा खट्नुहुने गण्डकी प्रदेश भलिबल सङ्घका प्रशिक्षक रमेश केसी भाइलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी गण्डकी प्रदेश भलिबल सङ्घले अर्को एउटा सानो सम्मान कार्यक्रमलाई हामीले तथा कार्यक्रमहरू आयोजना गर्दाखेरि देश विदेशमा रहेर हामी गण्डकी प्रदेश भलिबल सङ्घलाई अत्यन्त माया, सद्भाव र सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई यसै मञ्चद्वारा उच्च सम्मानसहित म स्मरण गर्न चाहेँ। र यसै क्रममा आफ्नो कर्मठलो हङकङ बनाएर पछिल्लो समय गण्डकी प्रदेश भलिबल सङ्घलाई अत्यन्त माया गर्नुहुने र विगत भलिबल खेल्दै राष्ट्रिय रेफ्रीसम्मको राष्ट्रिय रेफ्री हुँदै भलिबलको विकास र विस्तारमा आफ्नो अमूल्य समय र योगदान पुर्याउनुहुने गण्डकी प्रदेश भलिबल सङ्घका श्रद्धेय सल्लाहकार आदरणीय मोहनबहादुर गुरुङज्यूलाई गण्डकी प्रदेश भलिबल सङ्घले सम्मान गर्ने कार्यक्रम रहेको छ। कार्यवाहक अध्यक्षज्यू, यसै गरी कोच डाइरेक्टर आदरणीय जगदीश प्रसाद गुरुङज्यूलाई पनि म कार्यक्रममा सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु। र म यो वाचन गरेर सुनाउन चाहन्छु। गण्डकी प्रदेश भलिबल सङ्घ पोखरा सम्मान पत्र श्री मनबहादुर गुरुङज्यू, सल्लाहकार, गण्डकी प्रदेश भलिबल सङ्घ। गण्डकी प्रदेश कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 हेम्जाकोट ढिटाल निवासी तपाईँले यस संस्थाप्रति गर्नुभएको अपार माया, साथ, सहयोग र सद्भावले गर्दा नै हामी सिङ्गो प्रदेश भलिबल परिवार यो स्थानसम्म आउन सफल भएका छौँ। हाम्रो प्रत्येक सहभागिता र सफलतामा यहाँको निरन्तर साथ, अपार माया, अमूल्य सहयोग, सद्भाव र पसिनाको लगानी छ, जसको सम्पूर्ण श्रेय तपाईँ सहयोगी मनहरू र हातहरूलाई हामी समर्पण गर्न चाहन्छौँ। आज देशको जुनसुकै कुना काप्चामा भलिबल प्रतियोगिता भइरहँदा यस प्रदेशका खेलाडीहरूको चर्चा खोजी भइरहन्छ र साँच्चीकै भन्नुपर्दा आज गण्डकी प्रदेश भलिबल पुरुष टिम क्षेत्रकै एउटा ब्रान्ड भएको छ। प्रत्येक प्रतियोगिताहरूमा तपाईँहरूकै सहयोगले मात्र हामीले सहभागिता जनाउन सकेका छौँ। यहाँको यस संस्थाप्रतिको न्यानो माया, साथ, सहयोग र सद्भावको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। यहाँलाई हार्दिक सम्मानसहित यो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि सम्पूर्ण सहभागी आदरणीय सम्पूर्ण सहभागी साथीहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। भाइलाई बधाई पनि छ, हार्दिक बधाई छ। यो सहभागिता र यो उत्तीर्णको सर्टिफिकेट प्रदान गरिदिनु हुन कोच डाइरेक्टर, कार्यवाहक अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी लक्ष्मण राणा पर्वत, स्वतन्त्र विद्यार्थी युनियन पृथ्वीनारायण क्याम्पस, जसले यो हल, खेलकुद सामग्री र थुप्रै सहयोग गर्नुभएको छ। सिङ्गो क्याम्पसप्रति हामी आभारी छौँ। यो सानो मायाको चिन्ह ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न जिल्ला र विभिन्न ठाउँबाट यहाँहरू यो प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभयो। यहाँहरूले आफूले दुःख गरे अनुसारको, आफ्नो मेहनत अनुसारको, आफ्नो अथक प्रयास अनुसारको रिजल्ट पनि तपाईँहरूको हातमा परिसकेको छ। यहाँहरूले आफ्नो कार्यक्षेत्रमा फर्किसके पछाडि मैले अघि नै भनिसकेँ, नेपालको राष्ट्रिय खेल भलिबल, भलिबल खेलको विकास, विस्तार र प्रवर्धनको निम्ति यहाँहरूको दक्ष, अत्यन्तै अनुशासित खेलाडी उत्पादनमा यहाँहरूको उल्लेखनीय भूमिका रहनेछ भन्ने पूर्ण अपेक्षा राख्दछु। मैले बिर्सेछु, अन्तिममा हामी समापनमा छ र आसन ग्रहणको लागि पोखरा भलिबल प्रशिक्षण केन्द्रका सञ्चालक पूर्व शिक्षण कार्यक्रममा एक कोच डिरेक्टरको रूपमा यहाँ उपस्थित भएर हामीलाई अमूल्य सहयोग गर्नुहुने राष्ट्रिय खेलकुद परिषद खेलकुद विभागका उपनिर्देशक, भलिबलका मुख्य प्रशिक्षक आदरणीय गुरुकै प्रशिक्षणमा मैले 2010मा नेपाल टिमबाट एउटा एज अ लिब्रो प्लेयरको रूपमा 11औँ साफ गेम बङ्गलादेशमा खेल्ने सुअवसर प्राप्त गरेको थिएँ। आदरणीय गुरुप्रति उच्च सम्मान सहित हामीलाई यो प्रशिक्षण कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी आत्मीय मनहरूप्रति उच्च सम्मान सहित यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम सञ्चालनको क्रममा केही गल्ती कमजोरी भएमा यहाँहरू समक्ष माफी चाहँदै र यो कार्यक्रमलाई समापन गरिदिनु हुन गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय राजेन्द्र जीसी दाईलाई म हार्दिक अनुरोध गर्दै।
ल हाम्रो प्रोग्राम चाहिँ सक्यो होइन आज चाहिँ। ल साथीहरू अब सबै देखिनुपर्छ यो भिडियोमा। ल टक्क लाएर सब देखिनुपर्छ। ल ल दाइ,
ल भाइ,
ल है ल
हेर त बोल्नु।
ल गुरु, गुरु धन्यवाद छ गुरु। ल है,
म आज जानुहुन्छ आउने दसैँमा।
ल है सबैलाई बाई बाई। ल
म भोलि।